वास्तवमा बोक्सी त हुँदो रहेछ भनेर चाहिँ भन्नुहोस्। बोक्सी पनि कस्तो हो नि, श्री 3का चाहिँ श्रीमतीहरू, श्री 5का श्रीमतीहरू, ठुला दलका ठुला पार्टीका नेताहरू, मन्त्रीका श्रीमतीहरू बोक्सी हुन्छन्? हुँदैनन् कहिले पनि। यो समाजमा जो हेपिएको छ, जो चाहिँ तपाईँको चाहिँ अझ एकल महिला छ होइन, त्यस्तालाई चाहिँ बोक्सी हुन्छन् यो समाजमा। त्यस कारणले बोक्सीलाई हेर्ने कुरा चाहिँ खालि हाम्रो चाहिँ अन्धविश्वास मात्रै छैन, वर्गीय रूपले चाहिँ तपाईँको चाहिँ यो चाहिँ ठुला ठालुहरूले चाहिँ सानो मान्छेहरूलाई हेप्ने चाहिँ एउटा चाहिँ विचार पनि हो, दृष्टिकोण पनि हो यो। त्यस कारण त्यसैले चाहिँ गर्दाखेरि यो अभियान नेपालबाट चाहिँ सघाव पार्नुपर्छ, समाप्त पार्नुपर्छ। धुलीचाट भन्छ नि कहिले कहिले हामी नेपालीमा, यो प्रथा कुप्रथालाई हामीले समाजबाट धुलीचाट गर्नुपर्छ, समाप्त गर्नुपर्छ यो अभियान। त्यस कारणले त्यसका लागि पनि यो अभियानले सफलता पाउनुपर्छ। यो समाजमा चाहिँ बोक्सीको आरोपमा अहिले पनि नेपाली समाजमा धेरै मान्छेहरू मारिएका, मरिरहेका, आत्महत्या गरेको, त्यो दुर्सानले गर्दाखेरि दिशा खान बाध्य भएको, खुवाइएको, कुटपिट भएको, बहिष्करणमा परेको, यस्तो धेरै घटनाहरू अहिले पनि छ। जुन चाहिँ अहिलेको चाहिँ हाम्रो जुन समाज, जुन सामाजिक व्यवस्था, जुन राजनीतिक व्यवस्था हामीले स्थापना गरेका छौँ, त्यसको लागि ठुलो चुनौती हो त्यो। त्यस कारणले सङ्लो एउटा चाहिँ शरीरभित्र कहिले कहिले चाहिँ गाँड आउँछ, त्यो गाँडमाथि कहिले कहिले पिप पनि आउँछ, खटिरा पनि आउँछ। त यो बोक्सी प्रथा भनेको एउटा चाहिँ सङ्लो मानिसको शरीरमा आएको गाँडमाथिको पिलो जस्तो, खटिरो जस्तो हो हाम्रो यो समाजको लागि। र त्यही पिलोलाई चाहिँ निचोरेर फाल्नको लागि, यो समाजलाई चाहिँ स्वस्थ बनाउनको लागि हिँड्नुभएका यो मान्छे बोक्सी हुन्न कहिले यो अभियान, यो चाहिँ राष्ट्रिय जागरण अभियान हो। यो राष्ट्रिय जागरण अभियानको काम चाहिँ सरकारले गर्नुपर्ने कामभन्दा पनि अझ धेरै महत्त्वपूर्ण एउटा चाहिँ यो जागरणभित्र चाहिँ कहिले कहिले अब नील आर्मस्ट्रङको भाषामा भन्ने हो भनेदेखि जब उनी चाहिँ चन्द्रमामा चाहिँ यसो चाहिँ ओर्ल्याएको थियो, उनले भन्थ्यो यो little step for mankind भनेको थियो कि मानव जातिको लागि एउटा सानो पाइला हो यो भनेको थियो। तर यो चाहिँ कुरीतिको विरुद्धमा, कुप्रथाको विरुद्धमा, बोक्सी प्रथाको विरुद्धमा यो चाहिँ हरेक चाहिँ महान कार्यहरू सानो पाइलाबाट सुरु हुन्छ भन्ने भनेको छ। त्यस कारण हाम्रो कोविदजीको नेतृत्वमा जुन खालको यो मान्छे बोक्सी हुन कहिले जुन अभियान हाम्रो कुप्रथाको विरुद्धमा, हाम्रो अन्धविश्वासको विरुद्धमा सुरु भएको छ नि, यो चाहिँ अभियान चाहिँ महान हो यो। तर उहाँहरूको प्रयत्न हामीले हेर्दाखेरि सानो सानो देख्छौँ। त्यस कारण यो महान अभियानको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ सामाजिक संस्थाहरू अभियान, जागरणको अभियान सञ्चालन गरिरहेको, सांस्कृतिक जागरण, सामाजिक जागरणको अभियान सञ्चालन गरिरहेको एउटा युनिक चाहिँ सङ्गठन हो मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल। त्यो एउटा चाहिँ हिलोको बिचमा फुलेको एउटा कमलको फुल जस्तो हो, हाम्रो पहाडको चाहिँ तपाईँको टाकुराहरूमा फुलिरहेको लाली गुराँसको के अरे थुङ्गा जस्तो हो। यो चाहिँ त्यो राष्ट्रिय जागरण अभियान प्रतिष्ठान नेपाल हो। त्यस कारणले यसको चाहिँ यो महान अभियानमा यो पहिलो चाहिँ स्टेपमा चाहिँ म पनि चाहिँ सहयात्री बन्नको लागि, यात्री बन्नको लागि उहाँहरूको यो चाहिँ अभियानमा चाहिँ समर्थन जनाउनको लागि यहाँ उपस्थित भएको हो। त्यस कारणले म यहाँ उपस्थित हुने जुन अवसर उहाँहरूले दिनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अग्निदहन जुन फिल्म चाहिँ एउटा अभियानको रूपमा चाहिँ अगाडि आएछ, हाम्रो कुप्रथाको विरुद्धमा, अन्धविश्वासको विरुद्धमा, सती प्रथा सकियो, त्यसको धौधै अहिले पनि नेपाली समाजमा बाँकी छ। बक्सी प्रथा समाज कहाँबाट चाहिँ राजनीतिक समाज कहाँबाट पुगिसक्यो, आर्थिक रूपमा हामी चाहिँ धेरै फड्को मारिसक्यौँ। सामन्ती युगबाट राजतन्त्र समाप्त भएर, सामन्ती युग समाप्त भएर हामी चाहिँ पुँजीवादी युगमा प्रवेश गरिसक्यौँ। तर हाम्रो संस्कृति उही सामन्ती युगमै जोडिरहेको छ। कतिपय चाहिँ उसमा दास चाहिँ युगकै चाहिँ के अरे कतिपय अवशेषहरू बाँकी छन्। अहिले पनि हाम्रो समाजमा आदिम साम्यवादी युगका चाहिँ अवशेषको रूपमा चाहिँ राउटेहरू अहिले पनि समाजमा के अरे जङ्गलमा बसिराखेका छ। उनीहरूमा चाहिँ वर्ग पनि छैन, उनीहरूमा चाहिँ कुनै निजी सम्पत्ति पनि छैन। त्यो वर्गविहीन समाज थियो, त्यस्तो समुदाय छ। त्यो समुदायलाई चाहिँ यो आदिम साम्यवादी युगबाट दास युगमा, दास युगबाट चाहिँ सामन्ती युगमा, सामन्ती युगबाट पुँजीवादी युगमा, उनीहरूभन्दा हामी चार फड्को माथिल्लो युगमा आइसक्यो हाम्रो समाज। तर त्यो एउटा सानो समुदाय त्यहाँनिर छ। यो पनि एउटा चाहिँ पछौटेपन हो। र यसलाई पनि अन्त्य गर्न हामी लाग्नुपर्छ। राज्य लागिरहेकै छ, तर पनि त्यो अभियान चाहिँ बाँकी छ। अहिले पनि हली प्रथा, अहिले पनि तपाईँको छाउपडी प्रथा, यस्ता प्रथाहरू, हली प्रथा त्यो दास युगको एउटा अवशेष हो। समाज चाहिँ पुँजीवादी युगमा आइसक्यो, समाज सामन्ती युगको चाहिँ उसैनिर पनि हामीभन्दा, तर चाहिँ हामीभन्दा चाहिँ के अरे अहिले पनि हरुवा चरुवा भएर बसिरहेका, काम गरिरहेका, अर्काको पँधेरो के अरे पिँढीमा बसेर, अर्काको धनसारमा बसेर, अर्काको बारीमा बसेर त्यो मालिकको सेवा गरिरहेका मान्छेहरूलाई अन्त्य गर्ने भनेर हामीले धेरै प्रयत्न गरेका छौँ, तर पनि त्यो अभियान अहिले पनि जारी छ। त्यस कारण त्यसलाई अन्त्य गर्नु पनि हाम्रो दायित्व होला। त्यस कारण त्यो यस्तै यस्तै चाहिँ परिस्थितिभित्र सामाजिक रूपले धेरै पछाडि परेको यो चाहिँ यो समाजले धेरै, हाम्रो समाजको लागि धेरै एउटा ठुलो अभिशापको रूपमा रहेको यो बोक्सी प्रथा उहाँहरूले चाहिँ धेरै अभियान सुरु गर्नुभएको छ। धनुषा जिल्लादेखि लिएर महोत्तरी, सर्लाही अथवा मध्य प्रदेशको त झन्डै झन्डै सबै जिल्ला होला जहाँ चाहिँ बोक्सीको नाममा मान्छेहरू मारिएका छन्, मरेका छन्। त्यस्तो ठाउँमा गएर उहाँहरूले चाहिँ यो मान्छे बोक्सी हुन्न कहिले यो अभियानको चाहिँ यो अग्निदहको प्रदर्शन मार्फत उहाँले चाहिँ धेरै चाहिँ काम गरिसक्नु भएको छ। दाङमा होला या अरू चाहिँ ठाउँहरूमा थुप्रै, यता चाहिँ काभ्रे, यही काभ्रे जिल्लामा पनि त्यस्तो चाहिँ के अरे मान्छे मारिएका थिए। ती मान्छे मारिएको ठाउँमा चाहिँ उहाँले अभियान गरेर यो मान्छे मर्नु पाप, मार्नु पाप थियो, यो हामीलाई चाहिँ त्यो हाम्रो सभ्यताको लागि यो अभिशाप थियो भन्ने कुरा यो अभियानको रूपमा चाहिँ एउटा ठुलो जागरण उहाँले सञ्चालन गर्नुभएको छ। त्यस कारण यो जागरणमा नेपाल सरकार पनि सहभागी छ। उहाँहरूको यो जागरणमा नेपाल सरकारको चाहिँ दिलैदेखिको समर्थन छ भनेर म नेपाल सरकारको प्रवक्ता हैसियतले यहाँ उपस्थित भएको उहाँहरूको यो अभियानको सफलताको शुभकामना दिन चाहन्छु।